स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज राजमा पकाउन गइराखेकी छु। राजमालाई राम्रोसँग धोएर मैले यसरी कुकरमा राखेकी छु र त्यस कुकरमा चाहिँ दालचिनी र ल्वाङ र काली मिर्च र तेजपत्तालाई त्यसमा राखेर मैले चाहिँ बोइल गर्न गइराखेकी छु। यसलाई अलि धेरै सिटी लाग्छ र यसलाई मैले कुकर बन्द गरिसकेपछि पेस्टको लागि मैले लसुन, हरियो खुर्सानी, प्याज, टमाटरलाई मिक्सीमा पिसिसकेकी छु र उता चाहिँ हामी मसला रेडी गर्छौँ। मैले चाहिँ रातो खुर्सानी, हल्दी र सब्जी मसला, अलिकता गरम मसला, धनियाँ पाउडर, यो चाहिँ राजमा मसलालाई मैले अलिकता राखेँ र कडाई गरम गर्न मैले अर्कोतिर राखिसकेकी थिएँ। यसमा चाहिँ मैले लाहीको तेल राखेकी छु। तपाईँ घरमा जुन तेल युज गर्नुहुन्छ त्यस तेललाई राख्न सक्नुहुन्छ। र जुन मसला मैले रेडी गरेकी थिएँ त्यसमा चाहिँ अलिकता पानीलाई राखेर यसलाई चाहिँ पेस्ट गर्ने हामीले एकछिन फुल्दाखेरि राम्रो हुन्छ। र यसमा चाहिँ मैले जिरा राखेँ, अलिकता अदरक लसुनको पेस्ट एक चम्च र जुन हामीले पेस्ट बनाएका थियौँ त्यसलाई चाहिँ मैले त्यस गरम तेलमा राखिदिएँ। यसरी फ्राई गर्ने। केहीछिनपछि पाकिसकेपछि त्यो मसलालाई, हाम्रो मसला राम्रोसँग पाकिसकेको छ। यसमा चाहिँ जुन मैले पेस्ट गरेको थिएँ प्याजको, त्यसलाई पनि राखिदिएँ र सारालाई मिक्स गर्ने राम्रोसँग। यसरी हाम्रो मसला पाकिराखेको छ। प्याज अलिकता पाकिसकेपछि त्यसमा मैले टमाटर पेस्टलाई पनि राखिदिएँ र अलिकता पाकिसकेपछि त्यसमा चाहिँ हामीले स्वाद अनुसारको नुनलाई पनि राखिदिने। हाम्रो मसला धेरै पाकिसकेको छ, कम्तीमा पनि 80% हाम्रो मसला पाकिसकेको छ। यसरी मसला पाकिसकेपछि हामीले त्यसमा जुन राजमालाई बोइल गर्न राखेको थियौँ त्यसलाई पनि यसमा मिक्स गरिदिने। मैले यसमा राख्दाखेरि तपाईहरूलाई देखाउन सकिनँ र राखिसकेपछि भिडियो देखाउन पाएँ, त्यसको लागि सरी। हाम्रो राजमा एकदम राम्रो बनिसकेको छ। अब चाहिँ हाम्रो राजमा खानको लागि तयार भयो। हस्त तपाईलाई कस्तो लाग्यो? Bye bye.